हजुर दर्शन अनि नमस्ते।
नमस्ते सम्पूर्ण फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरूमा हामी दुवैको तर्फबाट आत्मादेखि नमन गर्दछौँ है। आज हामीले विशेष गरेर लाइभ आउनुको कारण चाहिँ कोपिला बहिनीको लागि त्यो आर्थिक सहयोग सङ्कलन जति हामीले उठाएका थियौँ होइन, मृगौला पीडितको लागि भनेर हामीले विभिन्न ठाउँबाट राहत सङ्कलन गरेका थियौँ र अनि तिनीहरूको नाम लिस्टहरू चाहिँ हामीले आज बताउन गइरहेका छौँ सम्पूर्ण साथीहरूलाई होइन। जो जो साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, हामीहरूसँग जोडिनु भएको छ होइन, वकिल सरको माध्यमबाट, उहाँहरू सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। साथै कोपिला बहिनीको स्वास्थ्य अहिले एकदम राम्रो भइरहेको छ होइन। उहाँको पनि अहिले अब छिटै नै उहाँको किडनी चेन्ज गर्ने भन्ने विषयमा पनि कुराहरू चलिरहेको छ। पैसाको लागि पनि अब कति उठाएको छ हामीले उहाँहरूसँग खासै कुरो गरेका छैनौँ होइन, यति उति फिक्स भएको छैन। तर हामीसँग भएको रकम चाहिँ हामीले अब त्यो एउटा हामीसँग भएको हामीले बाहिरबाट उठाएको रकमहरू चाहिँ नेपाल कोपिला बहिनीको एकाउन्टमा हामीले ट्रान्सफर गरिसकेका छौँ होइन। सो बाँकी रहेको हाम्रो एउटा समिति छ, ज्यावन प्रवासी समाज समितिसँग हामीले आफ्नो ज्यावन समितिको तर्फबाट चाहिँ उनीहरूले पठाउँछन् होला। सो हामीसँग भएको रकम अलिक कति 13,000 समथिङ रुपियाँ चाहिँ हामीले ज्यावन समितिलाई पनि बुझाइसकेका छौँ र अनि नाम लिस्ट चाहिँ हामीसँग छ। हामी चाहिँ आज तपाईँहरूलाई प्रत्यक्ष रूपमा भन्ने छौँ है त। सो अब हामी चाहिँ बेसी नगरेर नाम लिस्टहरू सिधै पढ्न गइरहेका छौँ होइन। ढिलो नगरिकन भनौँ न, अब फटाफट तरिकाले पढौँ होइन। तपाईँहरूलाई पनि ढिलो भएर होला, हामीलाई पनि ढिलो नै हुन्छ। सो नेपाल गएको पैसा चाहिँ हामीसँग यति लिस्ट छ, हामी टोटल पछि भन्ने छौँ होइन। कहीँ कतै गलत भयो भने चाहिँ माफी गरिदिनु होला है। फेरि उहाँ पनि बोल्नुहुन्छ भने बोल्नुहोस् त्यहाँ।
नै
हामी चाहिँ नाम नम्बर 1 मा छ शान्ता वाग्लिङ झापादेखि, हाल कुवेतमा हुनुहुन्छ उहाँ। 3000 रुपियाँ कोपिला बहिनीको लागि आर्थिक सहयोग गरिदिनु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी दुबईको तर्फबाट र अनि कोपिला बहिनीको तर्फबाट पनि है।
जीवराज
अनि जीवराज बुढाथोकी कालीकोटबाट, घर चाहिँ कालीकोट, हाल मलेसियामा हुनुहुन्छ उहाँ। उहाँले पनि कोपिला बहिनीको लागि उहाँको स्वास्थ्य उपचारको लागि 3000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सो यसै गरी छ बालसिंह कठायत डोटीबाट, हाल चाहिँ मलेसियामै हुनुहुन्छ। उहाँले चाहिँ 3696 रुपियाँ कोपिला बहिनीको लागि आर्थिक सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद।
कुमारी मगर
कुमारी मगर इलाम, मलेसिया हो, इलाममै होइन, उहाँले कोपिला बहिनीको लागि 1000 रुपियाँ सहयोग गरिदिनु भएको छ।
इलाममै छ।
उहाँलाई नि हार्दिक धन्यवाद। यसै गरी हामी सरस्वती पढ्न गइरहेको छौँ। लाल प्रसाद फुयाल झापा बिर्तामोडदेखि हाल साउदीमा हुनुहुन्छ, 3034 रुपियाँ।
शोभा भट्ट,
शोभा भट्ट काठमाडौँदेखि, घर चाहिँ काठमाडौँमा, हाल कुवेतमा हुनुहुन्छ, 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले लाई पनि धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि हामी दुवैको तर्फबाट अनि कोपिला बहिनीको तर्फबाट।
सुनिता गिरी,
सुनिता गिरी पोखरा, हाल कतारमा, 4000 रुपियाँ, 4085 रुपियाँ सरी। सो उहाँलाई नि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी पवित्रा बजगाई झापा बिर्तामोडदेखि हाल इजरायलमा हुनुहुन्छ। उहाँले कोपिला बहिनीको लागि 2900 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नि हृदयदेखि नै धन्यवाद। सो यसै गरी पवित्रा गौतम
पवित्र गौतम हाल घर
हाल घर चाहिँ बिर्तामोड नै हो, हाल इजरायलमा हुनुहुन्छ। उहाँले 4000 रुपियाँ कोपिला बहिनीको लागि आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई नि धन्यवाद।
विष्णु दिलकुमार,
दिल कुमार थेवाङ नुवाकोटदेखि हाल इजरायलमा 1000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
सुभाष राई,
सो यसै गरी छ सुभाष राई खोटाङ, हाल साउदीमा, 3000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै धन्यवाद दिन चाहन्छौँ।
मनमाया लिम्बू,
अनि मनमाया लिम्बू मोरङ, घर चाहिँ हाल कुवेतमा, 3500 रुपियाँ कोपिला बहिनीको लागि दिनुभएको छ। उहाँलाई नि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
गीता कपाली,
यसै गरी गीता कप्पाली काठमाडौँदेखि 7070 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
गीता चामलिङ,
गीता चामलिङ
चामलिङ
काभ्रे चाहिँ घर, हाल साइप्रसमा हुनुहुन्छ उहाँ कार्यरत।
3000।
कोपिला बहिनीको लागि आर्थिक सहयोग 3000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी छ उत्तरा कुमारी राई साउदी, हाल चाहिँ खोटाङ घर चाहिँ। सो उहाँले 2500 रुपियाँ कोपिला बहिनीको लागि आर्थिक सहयोग दिनुभएको छ। सो उहाँलाई नि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। अनि यसै गरी छ भोकेन्द्र चामलिङ साउदीमा हुनुहुन्छ उहाँ, हाल कोपिला बहिनीको लागि आर्थिक सहयोग 3000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद। सरिता गौतम हुनुहुन्छ यसै गरी काठमाडौँबाट 1200 रुपियाँ कोपिला बहिनीको लागि आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दुवैको तर्फबाट र अनि कोपिला बहिनीको तर्फबाट पनि।
सूर्य श्रेष्ठ
यसै गरी छ हाम्रो आदरणीय सूर्य श्रेष्ठ सर, कोपिला बहिनीको लागि धेरै सहयोग गर्नुभएको छ उहाँले। र अनि उसको सरले भन्नुभएको थियो छोरीहरूलाई पनि मैले पढाउनको लागि सहयोग केही गर्नेछु, मसँग भएको आर्थिक सहयोगहरू र अनि उहाँको छोरीहरूलाई मैले फ्रीमा पढाउनेछु, आर्थिक मसँग भएको केही न केही सेवा गर्नेछु भनेर उहाँले भन्नुभएको थियो।
उहाँको छोरीहरूलाई फेरि एक वर्ष 10सम्म।
उहाँले चाहिँ कोपिला बहिनीको लागि आर्थिक सहयोग 10,085 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। सो यसै गरी हुनुहुन्छ नुमा लिम्बू दिदी पाँच थरबाट, हाल मलेसियामा हुनुहुन्छ। 3020 रुपियाँ कोपिला बहिनीको लागि प्रदान गर्नुभएको छ। उहाँलाई नै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो ईशा गुरुङ दिदी हुनुहुन्छ, समाजसेवी, दुखी पीडितलाई धेरै सहयोग गर्नुभएको छ। उहाँको नाम लिँदाखेरि नै हामीलाई कता कता अलिकति गर्व नै लाग्छ भनौँ होइन। सो आदरणीय दिदीले कोपिला बहिनीको लागि आफ्नै बहिनी आफ्नै छोरी समान सम्झेर 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। दिदीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी हुनुहुन्छ बब्लु सिंह काठमाडौँबाट हुनुहुन्छ। उहाँ हाल काठमाडौँमै नै हुनुहुन्छ। उहाँले नि कोपिला बहिनीको लागि 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई नि हृदयदेखि नै कोपिला बहिनीको तर्फबाट र अनि धामी सरको तर्फबाट नि धन्यवाद छ। सीता लिम्बू हुनुहुन्छ ताप्लेजुङबाट, हाल चाहिँ कुवेतमा। उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 3400 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी। यसै गरी हुनुहुन्छ ऋषिराम लिम्बू अर्घाखाँचीदेखि, हाल चाहिँ मलेसियामा हुनुहुन्छ उहाँ। उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 2017 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ लक्ष्मण पौडेल नवलपरासी, हाल जापानमा हुनुहुन्छ। उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 4770 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यसै गरी हुनुहुन्छ हाम्रो सहयोगी साथीहरू
शङ्कर परिवार
शङ्कर परिवार गोर्खाबाट, हाल दुबईमा हुनुहुन्छ। उहाँले कोपिला बहिनीको लागि 5750 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। अनि यसै गरी सामाजिक सञ्जालमा धेरै बोल्दै आउनुभएका होइन, आवाजविहीनको आवाज उठाइरहनुभएका दाई धनपति मखिम हुनुहुन्छ उहाँ, हाल चाहिँ मलेसियामा, घर चाहिँ झापा। सो कोपिला बहिनीको लागि उहाँले 4000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दाइ। सो यसै गरी हुनुहुन्छ विष्णु चौलिङ सन्निखर्क अर्घाखाँची दुबईमा हुनुहुन्छ उहाँ। 3000 रुपियाँ कोपिला बहिनीको लागि आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
निर्मला
यसै गरी हुनुहुन्छ निर्मला नेपाल मोरङदेखि, हाल इजरायलमा हुनुहुन्छ। कोपिला बहिनीको लागि आर्थिक सहयोग 3000 दिनुभएको छ उहाँले। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी हुनुहुन्छ सन्तोष राई, उदयपुर बेल्टार, हाल चाहिँ मलेसियामा हुनुहुन्छ। उहाँले कोपिला बहिनीको लागि 2015 रुपियाँ सहयोग गर्नुभएको छ।
2015।
उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ गएछ।
सो यसै गरी हुनुहुन्छ हाम्रो सहयोगी साथीहरू साबिक रमिते हुनुहुन्छ, खोटाङ घर, हाल चाहिँ साइप्रसमा हुनुहुन्छ। उहाँले कोपिला बहिनीको लागि 3000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी जमुना हुनुहुन्छ, हाल चाहिँ उहाँ भारत दिल्लीमा बस्नुहुन्छ, घर चाहिँ उनको गुल्मीमा हो। उहाँले कोपिला बहिनीको लागि चाहिँ आर्थिक सहयोग 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी हुनुहुन्छ लालबहादुर मोहरा, कालीकोट सल्यान, हाल मलेसिया हुनुहुन्छ।
कालीकोट सल्यान 26।
उहाँले कोपिला बहिनीको लागि 2600 रुपियाँ आर्थिक सहयोग दिनुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी अस्मिता भट्ट, हाल उहाँ घर चाहिँ कैलालीमा बस्नुहुन्छ, हाल भारतमा कार्यरत छिन्। उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 2000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी हुनुहुन्छ
इजरायल।
सीमाजी हुनुहुन्छ, उहाँको घर चाहिँ नेपाल नै हो होइन, कुन ठाउँ हो तर यसै उहाँ हाल इजरायलमा हुनुहुन्छ। उहाँले 5750 रुपियाँ दिनुभएको छ। उहाँलाई नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी छेत्री विश्वकर्मा हुनुहुन्छ, छेत्री विश्वकर्मा हाल भारतमा हुनुहुन्छ। उहाँले कोपिला बहिनीको लागि 800 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी छ अरू नामहरू हामी पढ्दै जानेछौँ।
उता फर्स्ट।
सो यसै गरी हुनुहुन्छ हामीसँग धनबहादुर बोहराजी हुनुहुन्छ। उहाँले कोपिला बहिनीको लागि 800 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सोधमा
सुधा लामाजी हुनुहुन्छ, उहाँले कोपिला बहिनीको लागि 2500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ सम्झना आचार्यजी, उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 3000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ
शान्ति
शान्ति तिलुङ राईजी हुनुहुन्छ, उहाँले कोपिला बहिनीको लागि
3000।
3000 सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ खेमराज खत्रीजी, उहाँले पनि कोपिला बहिनीको लागि 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी हुनुहुन्छ सन्दीप बुढाथोकीजी, उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 2500 रुपियाँ 2500 रुपियाँ दिनुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ हामीसँग एकदुम शेर्पा, हाल अमेरिकामा बस्नुहुन्छ। उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ संयुक्त आवाज परिवर्तन समाज,
नेपाल
उहाँ नेपालमै सामाजिक काममै लाग्नु भएको छ होइन, समाजको समिति नै हो। उहाँले चाहिँ कोपिला बहिनीको लागि आर्थिक सहयोग 500 रुपियाँ दिनुभएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी
मलाई जानुपर्ने तह कर्मश।
क्रमशः हामी नामहरू पढ्दै गइरहेका छौँ र पढ्दै पनि जानेछौँ। यसै गरी हुनुहुन्छ हाम्रो समाजसेवी, गरिब दुखी पीडितहरूलाई होइन अहिलेसम्म सेवा सहयोग गर्दै आएका मनका सफा धनी मान्छे ओकिल धामी सर। ओकिल धामीज्यूले कोपिला बहिनीको लागि आफैले अभियान चलाउनु भएको थियो र उहाँले कोपिला बहिनीको लागि धेरै आर्थिक सहयोग जुटाउन सहयोग पनि गर्नुभएको छ कोपिला बहिनीको लागि। सो उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग दिनुभएको छ 3200 रुपियाँ। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो यसै गरी हुनुहुन्छ रणबहादुर धामी, कोपिला बहिनीको लागि आर्थिक सहयोग 2000 रुपियाँ उहाँले नै गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गोरख जागिरी हुनुहुन्छ। यसै गरी उहाँले पनि कोपिला बहिनीको लागि 1040 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ धीरज साउद कैलाली कञ्चनपुरबाट, उहाँले कोपिला बहिनीको लागि 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी हुनुहुन्छ रिकिराज अवस्थी महेन्द्रनगरबाट, उहाँले पनि कोपिला बहिनीको लागि आर्थिक सहयोग 1600 1600 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लक्ष्मण धामी
यसै गरी हुनुहुन्छ लक्ष्मण धामी,
चुवावन।
हाल चाहिँ भारतमा हुनुहुन्छ। उहाँको घर अब हामी सबैको एउटै ठाउँमा दुर्गाथली 6 चुवावन हो होइन। सो उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 800 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी चक्र बोहरा केदारसिंह गाउँपालिका हाल भारतमा 694 रुपियाँ भारू उहाँले पनि कोपिला बहिनीको लागि आर्थिक सहयोग दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खकेन्द्र भट्ट डडेलधुराबाट 1020 रुपियाँ कोपिला बहिनीको लागि आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मनोज साउद कैलालीबाट हाल दुबई 2500 रुपियाँ उहाँले कोपिला बहिनीको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी हुनुहुन्छ लोकेन्द्र जागरी, हाल भारत, घर चाहिँ दुर्गाथली 6 चुवावन नै हो। 500 रुपियाँ भारू उहाँले पनि दिनुभएको छ कोपिला बहिनीको लागि आर्थिक सहयोग। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ नरेश धामी, कोपिला बहिनीको लागि आर्थिक सहयोग उहाँले 630 रुपियाँ भारू दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी हुनुहुन्छ बलबहादुर जागरी चुवावनदेखि, उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 500 रुपियाँ भारू दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ सानु खड्का कोटदेवलदेखि हुनुहुन्छ, हाल भारतमा हुनुहुन्छ। उहाँले कोपिला बहिनीको लागि 1000 भारू दिनुभएको छ, 1600 नेपाली। उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नरेन्द्र रावल कोटदेवलबाटै हुनुहुन्छ, उहाँ पनि हाल भारतमा हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि आर्थिक सहयोग 1000 भारू दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ शेर रोकाया कोटदेवलबाटै हाल भारतमा हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि आर्थिक सहयोग 1000 भारू दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ नरेश खड्का अनि शान्ति खड्का, दुवैजना मिलाएर उहाँले कोपिला बहिनीको लागि आर्थिक सहयोग 1111 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ गणेश देव जागरी, यानि कि मै होइन। सो मैले पनि कोपिला बहिनीको लागि धेरै नसके पनि होइन, आफ्नो तर्फबाट मैले उहाँको पीडालाई पनि महसुस गरेर होइन, आफ्नो पीडा उहाँको पीडामा दाजेर मैले धेरै नसके पनि उहाँको उपचारको लागि, औषधिको लागि, एक दिनको खानाको लागि भए पनि उहाँको लागि मैले 5000 रुपियाँ सहयोग गरेको छु। सो आफै गरेको छु। कोपिला बहिनीको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु यसैबाट। सो कहाँनिर भयो। यसै गरी हुनुहुन्छ मामा गुरुधामी, हाल भारतमै हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि 650 रुपियाँ भारू प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ विष्णु भूषाल कैलालीबाट, हाल चाहिँ भारत पुनामा बस्नुहुन्छ उहाँ। उहाँलाई पनि उहाँले कोपिला बहिनीको लागि 1616 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ टेक खत्री, हाल भारतमा हुनुहुन्छ। उहाँले चाहिँ कोपिला बहिनीको लागि आर्थिक सहयोग 1000 रुपियाँ भारू दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ पहल नगरजी, हाल भारतबाटै हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि 1000 भारू दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ काले महतजी, दुर्गाथली गाउँपालिका वार्ड नम्बर 6बाट बसाइ हाल चाहिँ अहिले भारतमा हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि 1050 रुपियाँ आर्थिक सहयोग दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ बादल ओली डोटीबाट, हाल भारतमै हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि
2400।
1500 रुपियाँ भारू दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ गणेश धामी, दुर्गाथली 6 चुवावनबाट, हाल भारतमै हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि आर्थिक सहयोग 520 रुपियाँ भारू दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हुनुहुन्छ हिक्मत जाग्री, उहाँ दुर्गाथली 6 चुवावनमै बसाइ, हाल चाहिँ अहिले भारतमा हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि 550 रुपियाँ भारू सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सो यसै गरी हुनुहुन्छ रमेश जाग्री, दुर्गाथली 6 चुवावन, हाल भारतमै हुनुहुन्छ। उहाँले पनि कोपिला बहिनीको लागि 1000 रुपियाँ भारू प्रदान गर्नुभएको छ।
टोटल
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण सहयोग गर्नुहुने कोपिला बहिनीको लागि स्वास्थ्य लाभको कामना गर्नुहुने सम्पूर्ण मित्रहरू, सम्पूर्ण आफन्त, सम्पूर्ण फेसबुक सञ्जालमा जोडिनुभएका दिदीबहिनी दाजुभाइ विभिन्न ठाउँबाट कोपिला बहिनीको लागि आर्थिक सहयोग गर्दै आउनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ कोपिला बहिनीको तर्फबाट, मेरो तर्फबाट र अनि वकिल धामी सरको तर्फबाट। यसै गरी दुखी पीडितहरूको घाउमा मलम लगाउने कोसिस गर्नेछौँ, गर्दै पनि आइरहेका छौँ। यसै गरी फेरि पनि हामीहरूले केही जानेको सुझाव सल्लाहहरू दिने गरेकै छौँ होइन। सो हामीहरू हजुरहरूबाट पनि केही सुझाव सल्लाहहरूको अपेक्षा
टोटल जम्मा
राख्दै गर्नेछौँ होइन। सो यो रकम चाहिँ हामीले बेसिकली कोपिला बहिनीको एकाउन्टमा पनि गइसकेका छ होइन, धेरै पैसाहरू त हाम्रो। अनि हामीले ज्यापन समितिलाई पनि दिइसकेका छौँ। अनि हामीसँग दिनुपर्ने पैसाहरू कति हामीसँग दिनुपर्ने,
32,000।
हामीसँग भएको पैसा 32,000 रुपियाँ छ। हामी त्यो पैसो केही दिनमा नै कोपिला बहिनीलाई बुझाइदिनेछौँ। यसको लागि अहिले हामीसँग टोटल रकम भएको छ तपाईँको
2 लाख।
टोटल रकम सम्पूर्ण साथीहरूले कोपिला बहिनीको लागि सहयोग गर्नुभएको, कोपिला बहिनीको घाउमा मलम लगाउन सफल हुनुभएको, सहयोग गर्नुभएको टोटल रकम अहिलेसम्म भएको छ 2,46,248 रुपियाँ नेपाली, 2,46,248 रुपियाँ सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ। यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै तपाईँको दिन शुभ रहोस्, सफल रहोस्, तपाईँको जिन्दगी सुखमय बितोस्, सकारात्मक सोच सबैको होस्, गरिब दुखी पीडितको सेवामा सदैव लागिरहौँ, लाग्ने मौका मिलोस्, अवसर मिलोस् भन्दै आजको लाइभबाट म चाहिँ छुट्टिन चाहन्छु।
हस्,
अनि धामी सरबाट केही भन्नुहुन्छ भने उहाँले नै भन्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई 10 औँला जोडेर नमस्ते गर्दै बिदा हुन्छु। बाई।
सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। फेरि पनि जतिले पनि सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी नै सहयोग गर्दै जानुहोला। आफूले सहयोग नसक्यो भने सबैलाई सानो सानो सहयोग गरिदिउँ भन्नुहोला।